अब एमसीसी चाहिँ अनुदान हो, संसदबाट अनुमोदन गर्ने सम्भावना अब के भने घट्दै गएको, अब हुन सक्ने सम्भावना छैन भन्ने निष्कर्षमा पुगे जस्तो के देखिन्छ। त्यो भएको हुनाले पहिलो त उनीहरू के भने विभिन्न नेताहरूलाई अझै पनि लोभ लालच प्रभावमा बनाएर पास गर्न सकिहालिन्छ कि भन्ने एउटा अभ्यास गरिरहेका छन्। यदि त्यो भएन भने चाहिँ के गर्ने त भन्दाखेरि यहाँ राजनीतिक अन्यल र अनिश्चितता सिर्जना गरेर आर्मी र पूर्व राजा ज्ञानेन्द्रलाई के प्रयोग गरेर अर्को मोडलबाट फेरि नेपाली राजनीतिमा एउटा सङ्कट सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने, अनि फेरि के भने आफ्नो प्रभुत्व के कायम गर्ने र नेपाललाई सैनिक अखाडा बनाएरै छोड्ने, फौजी अखाडा बनाएरै छोड्ने कसरत गरेको जो परिदृश्यहरू के देखिन थालेको छ।
भनेपछि आर्मी र पूर्व राजा ज्ञानेन्द्रलाई एक ठाउँमा ल्याउन सक्छ राजनीतिक अस्थिरता गरेर भने।
हो, त्यो एक्सर्साइज अहिले के भने सुरु भए जस्तो के भने देखिरहेछ। किन उनीहरूले एउटा चाहिँ कुरा निष्कर्ष के पुगेछ, अब एमसीसी पास गर्न के गाह्रो छ, सकिँदैन। अब त्यसको विकल्प के गर्ने त? नेपाल त छोड्नु भएको छैन, नेपाललाई के भने फौजी अखाडा त बनाउनै पर्नेछ भन्ने उनीहरूमा निष्कर्ष। किनभने आज के भनेदेखि अमेरिकनको लागि सबभन्दा एउटा महत्त्वपूर्ण ठाउँ भनेको नेपाल बनेको छ। किनभने नेपाल भनेको यस्तो ठाउँ हो जुन ठाउँबाट के भने भारतलाई पनि ठिक गर्न सकिन्छ, चिनलाई पनि ठिक गर्न सकिन्छ। अनि यो के भने दक्षिण पूर्व एसियामा चाहिँ जुन के भनेदेखि आफ्नो प्रभुत्वलाई के भनेदेखि दीर्घकालीन रूपमा पनि कायम गर्न सकिन्छ भनेर लागेको छ। त्यो भएको हुनाले दोस्रो चाहिँ यिनीहरू के भनेदेखि अब त्यो जुन के भनेदेखि आफ्नो रणनीति हिजो पार्टीभित्र प्रयोग गरेका थिए, पार्टीलाई दललाई प्रयोग गरेर त्यो रणनीति के भने पुरा गर्न खोजेका थिए भने अब यो नसकेपछि अब के नेपालले आर्मी र पूर्व राजा ज्ञानेन्द्रलाई प्रयोग गर्ने त होइनन्, गर्दैछन् कि भन्ने किसिमका शङ्का गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने विषय देखा परेको छ। तिर बालुवाटार काण्डमा मैले के भनेदेखि कारवाही चलाएको भनेर प्रधानमन्त्री ओली भन्ने, उहाँका वरिपरिका मान्छे भन्ने, अर्कोतिर के भने एमसीसी पास गर्नुपर्छ भनेका भन्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपा के भनेदेखि अहिले यही के भनेदेखि भ्रष्टाचार केसमा के भनेदेखि किन मुद्दा चलाइयो विजय कुमार गच्छितारलाई भनेर आन्दोलन गर्ने, त्यसैले गर्दाखेरि देशव्यापी आन्दोलन बनाउने अहिले भर्खर केन्द्रीय समितिको बैठकले पनि त्यो निर्णय गर्यो भन्दाखेरि त के एउटा शङ्का गर्नुपर्ने अवस्था आएको छ भने अहिले वर्तमान नेपालको राजनीतिमा प्रधानमन्त्री ओली र विपक्षी दलका नेता के भने विपक्षी दलका नेता शेरबहादुर देउपा भनेको एउटै सिक्काका दुईटा पाटा हुन् अथवा भरन्डी चरा जस्ता हुन्। मुखबाट के भनेदेखि दुईटा मुख अलग अलग भए पनि पेट त एउटै जस्तो छ। ठुला ठुला भ्रष्टाचार काण्डमा शेरबहादुर देउपा र प्रधानमन्त्री ओली एकै ठाउँमा देखिन्छ। अब यो चाहिँ पहिला त किन अहिले जुन तरिकाले अमेरिकन के भने राजदूत भयो, त्यसपछि एमसिसीको के भन्ने जोनाथ के भनेदेखि ब्रुक्सको के भनेदेखि नेताहरूको घर दैलो धाउने, घर दैलो गर्ने अथवा के नेताहरूलाई विभिन्न तरिकाले प्रभावित पार्ने काम अहिले के भनेदेखि भइरहेको के भनेदेखि स्थिति के भनेदेखि छ। अब पहिला त यो अमेरिकनहरूले के भने यो प्रस्ताव चाहिँ जुन एमसिसी सहितको जुन सम्झौता थियो, सम्झौता कसैलाई थाहा जानकारी नलिई प्रधानमन्त्री ओलीलाई मात्रै के भनेदेखि विश्वासमा लिएर यो पास गर्ने के भनेदेखि उनीहरूले कसरत गरेका थिए। अब अहिले के भने यो चाहिँ त्यहाँबाट सम्भव नभएपछि यो आम जनताको बिचमा छलफलको विषय, नेकपाको पार्टी पङ्क्तिमा नि छलफलको विषय बनिसकेपछि के हो भने यो प्रस्ताव के भने पास हुन के भने एकदम गाह्रो उकालो परेर के भने गएको स्थिति के भनेदेखि छ। र यस्तो स्थितिमा चाहिँ अब पहिला चाहिँ के भनेदेखि के भने त के भने अमेरिकी राजदूतले भने पहिला चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो भनेर अमेरिकन धेरै भनाइ आयो। त्यसपछि यदि हो भने त हामी के यो सहयोग लिँदैनौँ भनेर नेकपाभित्रको बहुमत पार्टी पङ्क्तिको के भनेदेखि विचार आइसकेपछि यो विषयमा चाहिँ यसरी के भनेदेखि चर्काउनुको पछाडि चाहिँ यो एमसिसीलाई छाया पार्नको लागि हो कि भन्ने जुन राजनीतिक वृत्त र आम जनताभित्रको चर्चा चलिरहेको छ त्यो होइन होइन अब त्यो के हो भनेदेखि त्यो जुन चर्चा हुन्छ त्यो चर्चा के भने सही साबित हुन्छ।
ठ्याक्कै भन्नुपर्छ सर, एमसिसी पारित भयो भने के हुन्छ, भएन भने के हुन्छ कालान्तरमा नेपाल देशलाई?
यसको लागि चाहिँ हामीले यो चाहिँ वास्तवमा एमसिसीलाई नै छाया पार्न बालुवाटार काण्ड के भने चम्काएको हो कि भन्ने सम्बन्धमा चाहिँ अब केही समय के भने पर्खिनुपर्छ। अब पास भयो भने के हुन्छ, नभए के हुन्छ भन्ने जहाँसम्म भन्नुभयो, यदि एमसिसी के भनेदेखि पास भयो भने त्यसले के गर्छ भनेदेखि नेपालको राजनीतिमा अमेरिकनहरूको के भनेदेखि प्रभुत्व कायम हुन्छ। अन्ततोगत्वा नेपालमा अमेरिकनहरूले एमसिसी प्रोजेक्टको बहानाबाजीमा नेपाललाई अफगानिस्तान जस्तै, इराक जस्तै, सिरिया जस्तै स्थितिमा पुर्याउनको लागि यहाँ के भने सैनिक अखडा बनाउनेछन् र नेपाल के भने युद्धको के भनेदेखि एउटा युद्धको भूमि बन्ने सम्भावना के भनेदेखि हुन्छ। अब पास भएन भने के हुन्छ त भन्दाखेरि जुन के भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय स्वाभिमान जो के भने सङ्कटमा ग्रस्त भएको थियो अथवा के भने दुर्घटनाको नजिक पुगेको थियो, त्यो के भने बच्ने के नै कुरा हुन्छ। अब अहिले तपाईँ एउटा कुरा यसै सन्दर्भमा अरू कुरा भन्नुपर्ने आवश्यकता के छ भने अहिले करिब करिब के भनेदेखि अमेरिकनहरू।
विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिमा तुवालो झैँ फैलिएको एउटा मूलभूत विषयमा केन्द्रित भएर बहस गर्दैछौँ। एमसीसीको विषयलाई केन्द्रितमा राखेर आज हामी विशेष कुराकानी गर्दैछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीलाई। सरलाई स्वागत छ।
धन्यवाद।
के छ राजनीतिले साँच्चीकै भन्नुपर्दा एउटा गति लिन छाडेकै हो सर? एमसीसीको प्रकरणले साँच्चीकै भन्नुपर्दा यति बेला तुवालो सरी फैलिएको छ नि नेपालको राजनीतिमा।
अब अहिले नेपालको राजनीतिमा अमेरिकी सहयोग एमसीसीबाट के भनेदेखि नेपालले सहयोग लिने कि नलिने भन्ने के विवादले नेपालको राजनीतिलाई निकै प्रभावित गरेको छ। र यो इस्युमा के भने नेपालको हर क्षेत्र के भनेदेखि ध्रुवीकरण के भने भइरहेको छ। आम जनता र अधिकांश राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका जो के भनेदेखि व्यक्तिहरू के भनेदेखि देशभक्त छन्, राष्ट्रवादीहरू छन्, उनीहरू के भने यो अमेरिकी सहयोग जुन एमसीसी हो यो के अरे लिनु हुँदैन। यो लिनु भनेको अमेरिकनहरू के भनेदेखि गलत नियतका साथ यो सहयोग के भने नेपाललाई दिन खोजिरहेका छन्। यसको नियत र के भनेदेखि उद्देश्य अथवा के भनेदेखि यसको नियत भनेको अमेरिकन के हो भने सहयोगको बहानामा नेपालमा आफ्नो के भने प्रभुत्व कायम गर्ने, अझ प्रष्ट शब्दमा भन्ने हो भने नेपालमा एउटा के भने फौजी अखाडा के भने बनाउने हिसाबले के भने अमेरिका के भने यो सम्झौता के भने लिएर यो आर्थिक सहयोग लिएर के भने आएको छ। भएको हुनाले यो के भने अहिले लिनु हुँदैन भन्ने किसिमको जनमत चाहिँ एकदम अहिले के भने प्रबल के भने बनेर गइरहेको छ। तर फेरि साथै के हो भने यो एमसीसीबाट सहयोग लिनै पर्छ भन्ने प्रधानमन्त्री ओली लगायतका के भनेदेखि अन्य पार्टीका पनि जुन नेताहरू चाहिँ जो सीमित छन्, त्यो के भने मुठीभरहरू छन्, उनीहरू त के भने एमसीसी के भने लिनुपर्छ, यसले नेपालको आर्थिक सहयोगमा के भने धेरै टेवा पुर्याउँछ, यो सैनिक प्रयोजनको लागि अथवा सैनिक उद्देश्यको साथ आएको यो सहयोग होइन भनेर उनीहरू त लिन के भने कोसिस के भने लिनुपर्छ भनेर के भने लबिङ के भने गरिरहेको स्थिति छ। यो भएको हुनाले अहिले त यो के गरिरहेको छ भने यो एमसीसी प्रकरणले नेपालको राजनीतिलाई अलि अवरुद्ध नै गइरहेको छ र अन्यल अनिश्चितता बनाइरहेको स्थिति छ।
अब ठ्याक्कै भन्नुपर्दा 3 सदस्यीय कार्यदल पनि गठन भएको छ। अब त्यसले कस्तो किसिमको रिजल्ट देला अथवा झलनाथ खनालबाट के रिजल्ट आउला, अनि भीम रावल, प्रदीप गेवाली?
अब प्रधानमन्त्री ओली चाहिँ यो एमसीसी सम्झौता संसदबाट गुपचुप रूपमा अनुमोदन गर्ने पक्षमा के भनेदेखि हुनुहुन्थ्यो। तर यो कृष्णबहादुर महराले रोकेको के कारणले गर्दाखेरि के हो भने यो के भनेदेखि एमसीसी प्रकरण आम जनताले थाहा पाएको, आम जनताको बिच छलफलको के भनेदेखि विषय के भनेदेखि बनेको। यही क्रममा के हो भने जस्तो नेकपाको के भनेदेखि जुन सचिवालय बैठकले चाहिँ यो एमसीसीको विषयमा के गर्ने भनेर पार्टीको स्थायी समितिको बैठकमा राखेर छलफल गरायो। स्थायी समितिका अधिकांश सदस्यहरूले यो एमसीसी चाहिँ यदि के भनेदेखि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको के भने हो भने यो के भने सहयोग लिनु हुँदैन भनेर के भने आफ्नो के भने मत के भने जाहेर गरे। त्यो मत जाहेर गरिसकेपछि त्यो विषयमा फेरि पनि अब के भने सचिवालयले केन्द्रीय समितिबाट के भने यसलाई निर्णय गराउनु पर्ने भन्नेमा निष्कर्ष पुग्यो र केन्द्रीय समितिको मिटिङ बैठक के भने बसेको हो। तर केन्द्रीय समितिको बैठकमा एउटा अधिकांश सदस्यहरूको धारणा के रह्यो भने यो एमसीसी सहयोग भनेको नेपाललाई एउटा के भने खतरा पार्ने, यसले नेपालको स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय स्वाभिमानमा नै के भने गम्भीर असर पुर्याउन सक्छ, भएको हुनाले यो सहयोग के भने लिनु हुँदैन भन्ने एउटा के भनेदेखि विचार के अभिव्यक्त के गर्यो। गरिसकिसकेपछि अझ यसलाई एउटा अध्ययन गरेर यसलाई के निष्कर्षमा पुगाउन भनेर यो केन्द्रीय समितिमा केन्द्रीय सदस्यहरूले अभिव्यक्त गरेका विचार भावनालाई एउटा मूर्त दिनको लागि पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा एउटा के यो कार्यदल के बनेको हुनाले अब यो कार्यदल अहिले के भनेदेखि यसले आफ्नो के कार्य के गरिरहेको छ। तर कार्यदलको लागि पनि के हुन्छ भने उसले कस्तो प्रतिवेदन दिन्छ, कस्तो निष्कर्षमा पुग्छ भन्ने कुरा भन्दाखेरि उसको लागि पनि निर्णय गर्ने कुरा करिब करिब के भने केन्द्रीय समितिले एउटा के भने म्यान्डेट के भने दिइसकेको छ। त्यो म्यान्डेट भनेको के हो भने यदि के भने यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीभित्र के अरे पर्छ भने लिनु हुँदैन भन्ने किसिमको म्यान्डेट केन्द्रीय समितिले के भने दिइसकेको अवस्था छ। हुँदाखेरि त यो त के छ भने यो एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा के भने इकोनोमिक पिलर, आर्थिक पिलर हो भन्ने कुरो सबैतर्फ सबै डकुमेन्टहरूले अमेरिकाबाट के विभिन्न समयमा अभिव्यक्त गरेका के भन्ने कुराहरूले यो कुरा के भने पुष्टि भएको छ। भएको हुनाले यो अहिलेको कार्यदलले चाहिँ यो एमसिसी सहयोग लिनुपर्छ भनेर प्रतिवेदन दिन सक्ने सम्भावना छँदै छैन भने हुन्छ। उसले कति बेला मात्रै दिन सक्छ भने केन्द्रीय समितिको विचार र भावनाको विपरीत अथवा आम जनताले अहिले एमसिसी सहयोग लिनु हुँदैन भनेर जसरी आम जनमत बनिरहेको छ त्यसको विपरीत के भनेदेखि जाँदाखेरिको अवस्थामा मात्रै के सक्छ भने एमसिसी सहयोग लिनुपर्छ भनेर निष्कर्ष निकाल्न सक्ला। तर के भने अहिले जुन तरिकाले के जुन परिस्थिति विकसित भएको छ, आम जनता एमसिसीको विरुद्धमा उभिएको छ, नेकपाको पार्टी पङ्क्तिहरू पनि एमसिसीको विरुद्धमा उभिएको छ, त्यसमा पनि प्रधानमन्त्री ओलीकै समर्थकहरू पनि के भने यसको विरोधमा उत्रेको स्थिति भएको हुनाले यो के भनेदेखि यो कार्यदलले चाहिँ एमसिसीको पक्षमा प्रतिवेदन देला जस्तो मलाई लाग्दैन।
अब ठ्याक्कै भन्नुपर्दा सर, एमसिसीका अधिकारीहरू जोनाथन ब्रुकदेखि लिएर ऱ्यान्डी बेरीहरू नेताहरूको घर दैलोमा धाइरहेको भन्ने विषय पनि बाहिर आएको छ। यसलाई सत्यता लिनुपर्छ अथवा एमसिसीको सवालमा साँच्चीकै भन्नुपर्दा अमेरिकीहरू एकदमै गहन रूपमा अध्ययन भइरहेको होला?
अनि फेरि के भन्यो भने इन्डो पेसिफिक स्ट्राटेजीभित्रको होइन भन्ने कुरा के लिएर आए। अब अहिले के भने अमेरिकी राजदूतले चाहिँ एउटा के भनिरहेका थिए भने यदि यो के भनेदेखि नेपाललाई चाहिँदैन यो सहयोग भने नलिए हुन्छ भनेर के भने एउटा घुर्की लागेको स्थिति थियो। जब के भने यहाँ चाहिँ नेपालले नलिने यो सहयोग भन्ने किसिमको वातावरण के भनेदेखि बन्न थालिसकेपछि अब अहिले त राजदूतले पनि दौडधुप पनि गरिरहेका छन्। यसका के भने सहायक उपाध्यक्ष जोनाथ ब्रुक्स पनि अहिले आएर के भने दौडधुप गरिरहेका छन्। यसले के देखाउँछ भने सहयोग दिने अमेरिका, लिने के भने नेपाल, नेपालले लिन्न भन्दाखेरि अमेरिकाले के भने कोच्याउनुको पछाडि कारण के हो? यसले धेरै शङ्का के भनेदेखि सानो मान्छेलाई पनि यो के भने एउटा शङ्का उत्पन्न गरेको छ। र यसबाट के देखिन्छ भने अमेरिकनहरूले जस्तो योभन्दा अगाडि जस्तो के भने उनीहरूले के भने अफगानिस्तानलाई जो केन्द्र बनाएर के भने अफगानिस्तानमा आफ्नो आफ्नो सैनिक अखडा बनाउने किसिमको जुन किसिमको कसरत गरेका थिए, उनीहरूले जुनसुकै तरिकाले जुनसुकै मूल्य चुकाएर पनि अब अहिले के भने नेपाललाई उनीहरू सैनिक अखाडा बनाउन चाहन्छन्। त्यो सैनिक अखाडा बनाउनको लागि के भनेदेखि त्यो पूर्वाधार तयार गर्ने भनेको, त्यो बाटो खन्ने भनेको के हो भने एमसिसीको नेपाललाई दिने सहयोग हो भएको
अब एमसिसी पारित गर्नुपर्छ भन्दै एमसिसीका पदाधिकारीहरू नेताहरूको घर दैलोमा धाइरहेको खबर बाहिरिरहँदा नेताहरूको बोली पनि फेरिएको हो सर। बिस्तारै बिस्तारै प्रचण्डले स्वयं भनिसक्नुभयो एमसिसी अवश्य पारित हुन्छ, संसदबाट पारित हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो। भनेपछि अब राष्ट्र अध्यक्षले भनेको त हामीले मान्नु पऱ्यो नि, अथवा त्यो हुने दिशातिर त गएको भन्ने बुझियो नि।
होइन। यस्तो छ अहिले त के भने अहिले पनि नेताहरू के भनेदेखि प्रष्ट रूपमा के भने अहिले भएको स्थिति छैन। अब प्रधानमन्त्री ओली त पहिलादेखि नै एमसिसीको सहयोग लिनुपर्छ भनेर उहाँ के भनेदेखि लागि पर्नुभएको, त्यसको लागि घुँडाधसी लाग्नु परेको, अहिले पनि उहाँ के भने त्यसको लागि लागि पर्नुभएको छ। अझ उहाँको त मनस्थिति के देखिन्छ प्रधानमन्त्री ओलीको त भने एउटा के भने कुनै काम गरिदिन्छु भनेर बैना बुझिसकेपछि अनि त्यो बैना पचाउनको लागि पनि के भने त्यो काम पुरा गर्नुपर्ने हुन्छ नि।
प्रधानमन्त्री ओली त त्यस्तो मनस्थितिमा के भने हुनुपर्छ। तर के हो भने स्थायी समिति बैठकले, केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री ओलीको के भनेदेखि चाहिँ धारणा विचार विपरीत के भने धारणा दिएको हुनाले प्रधानमन्त्री ओलीको त अब अहिले भनाइको के भनेदेखि त्यत्रो ठुलो के भने महत्त्व राख्दैन। अब त्यसपछि अन्य नेता के भने पार्टीको अध्यक्ष के भनेदेखि जुन प्रचण्डले पास गर्ने भनेका छन् भनेर केही के भने चर्चा पनि आएको छ, केही पत्रिकाले समाचार पनि भयो त। तर अध्यक्ष के भनेदेखि प्रचण्डले एमसीसीको विषयमा प्रष्ट रूपमा धारणा राखिसकेको जस्तो मलाई लाग्दैन। यदि ओलीकै कित्तामा प्रचण्ड के भनेदेखि यदि उभिएको हो भने प्रचण्डलाई पनि के भनेदेखि जस्तो के भने ओलीको जस्तै जो राजनीतिक सङ्कटमा फस्नुपर्ने अवस्था आउँछ, यति बेला भन्नुहोस् आम जनता एमसीसीको विरुद्धमा छ, नेकपाको के भनेदेखि पार्टी पङ्क्ति पनि के भनेदेखि एमसीसीको विरुद्धमा छ भने अब प्रचण्डले पनि त्यसलाई पास गर्नुपर्छ भनेर भन्यो भने अब त्यसको जे के भने ओलीको अहिले के भने जुन हालत भएको छ, नैतिक सङ्कटमा फसेको अवस्थामा छ, त्यस्तै अवस्था प्रचण्डको के भनेदेखि आउन सक्ने अवस्था के भने छ। अहिले त प्रधानमन्त्री ओलीलाई त यति नैतिक सङ्कट बसिसकेपछि यो एमसीसी भनेको जो नेपाललाई के भने दीर्घकालीन रूपमा तत्कालीन दीर्घकालीनमा गम्भीर क्षति पुर्याउने जो विदेशी सहयोग के ल्याउन खोजेकोमा कुरामा भोलि यो के भनेदेखि पास हुन सकेन भने त नैतिक रूपले प्रधानमन्त्रीको ओलीको अगाडि एउटा प्रश्न के पनि आउन सक्छ भने उहाँ के भनेदेखि प्रधानमन्त्री पदमा के भने रहन मिल्ने कि नमिल्ने भन्ने एउटा नैतिक प्रश्न पनि के आउन सक्छ।
अब एमसीसी प्रकरणले अहिले व्यापक जनदबाब सिर्जना भइरहेको बेला एमसीसी प्रकरणलाई अलिकति सेलाउनको लागि बालुवाटार प्रकरण फेरि झिकाइएको हो अथवा फेरि उचालिएको हो भन्ने पनि बुझिन्छ नि सर।
त्यस्तै गरेर अब अहिले भन्नुहोस् यो बालुवाटार प्रकरण ठुलो एउटा के भनेदेखि भ्रष्टाचारको के भने काण्ड हो। त्यसमा के भनेदेखि राज्यको माथिल्लो तहमादेखि लिएर कर्मचारी भूमाफियाको मिलोमतोमा राज्यको के भनेदेखि जुन सम्पत्ति लुट गर्ने काम के भनेदेखि भएको। अब यो विषयमा मुद्दा के भने चल्नु के भने आवश्यक थियो। अहिले के भने मुद्दा के भने जुन चलेको छ त्यसरी के भनेदेखि राष्ट्रको सम्पत्ति लुट गर्ने माथि मुद्दा चल्नु के भने एउटा स्वाभाविक हो, त्यसलाई अन्यथा भन्न सक्छ। तर एउटा तपाईँले भन्नुभएको कुरा चाहिँ के कुरा चाहिँ एउटा फेरि अहिले राजनीतिक वृत्तमा र जनताहरूले पनि एउटा के कुरा के भने छलफल गर्न थालेको छ भने कतै यो एमसीसी चाहिँ जब के भनेदेखि पास हुन नसक्ने वातावरण बनेपछि यसको विषयमा आम जनताहरू के भनेदेखि सडकमा उत्रिरहेको, यसको विरोध गरिरहेको स्थितिमा यो बालुवाटार काण्डलाई अगाडि सारेर एमसीसी प्रकरणलाई छाया पार्ने अनि त्यसपछि के भनेदेखि गुपचुप रूपमा यसलाई के भनेदेखि पास गराउन खोजेको त होइन भन्ने पनि एउटा अहिले चर्चा चलिरहेको छ।
अब सरकारका आलोचकहरू, सरकारका विरोधीहरू समृद्धि देख्नै चाहन्न। नेकपाको सरकारले समृद्धिको लहर ल्याउँदैछ अथवा विदेशी परियोजना नेपाल भित्रिँदै गर्दा किन टाउको दुखाइ भन्नेसम्म नेतृत्व पङ्क्तिबाट जुन आवाज उठिरहेको छ, ठ्याक्कै भन्नुपर्दा एमसीसीको विरोध जति पनि भइरहेको छ, एमसीसी आयो भने नेपालमा अफगानिस्तान, नेपाल इराक बन्छ अथवा अमेरिकी सैन्य रणनीति अन्तर्गत नेपालमा सेना, अमेरिकी सेना भित्रिन्छ भनेर भनिरहँदा यी सब अतिवादी कुरा हुन् भनेर मलाई स्वयं प्रधानमन्त्रीका सल्लाहकार अथवा नेकपाका प्रवक्तादेखि लिएर सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले मलाई अन्तर्वार्तामा भन्नुभएको छ। यो अतिवादी हो र सर?
होइन, त्यो होइन, उहाँहरूको त अघि नै मैले पनि भने यो कुरा के भने प्रष्ट र के भने छर्लङ्ग छ। उहाँहरूले यो यसको विरुद्ध, यो तर्कको विरुद्धमा उहाँले तर्कै दिन सक्नुहुन्न। एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्रको इकोनोमिक पिलर हो। यो भनेको अमेरिकाले के भनेदेखि नेपालमा यही के भनेदेखि प्रोजेक्टको बहानाबाजीमा नेपालमा सैनिक अखाडा बनाउने उसको के भने रणनीति हो। र अब अहिले त के भने प्रधानमन्त्री ओली भयो, उहाँका वरिपरिका आसेपासे अब के भने होके ढोके बैठके अब के भने मन्त्री सन्त्री जति पनि छन्, होइन सुन, होइन ती जति पनि छन् तिनीहरू के ले उनीहरूले के भने भनेको त उनीहरू बैना बुझिसकेका मान्छेहरूले त्यो काम पुरा नगरी बैना फिर्ता गर्नुपर्ने भन्ने मनस्थिति हुन्छ नि।
त्यसो भए ठ्याक्कै एमसीसी पास भयो भने के हुन्छ, भएन भने के हुन्छ नेपालमा?
अब त्यस्तो उसले लोभ लालचले बोलेको कुरामा त्यही केही के अर्थ के रहने अवस्था भएन। अब तपाईँले अघि मैले भनेको कुरा अलिकति मैले टुङ्ग्याउन बाँकी तपाईँले अर्को प्रश्न सोधिहाल्नुभयो। त्यो भनेको कुरा भने बालुवाटार काण्ड करिब के त्यसो भने एमसीसीलाई छाया पार्ने हो त, भन गरेको हो त भन्ने कुरोलाई हेर्दाखेरि म एउटा यो शङ्कालाई के भन्दा अलिक विचार गर्नुपर्ने अवस्था के छ भने एमसीसीमा एकै ठाउँमा उभिएका प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका के भन्ने सभापति दुइटैले के भने एमसीसी पास गर्नुपर्छ भनेका छन्। एका
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद सर।
मेरो धन्यवाद।